के सोचेथे जिन्दगीमा, के के भयो आज।
आज उनलाई फेरि चक्कर आयो। बारम्बार यस्तै हुन्छ जब उनी आफ्ना समस्याहरूको बारेमा सोच्न थाल्छन्।
कस्तो छ तिमीलाई? जीवनजल खानु है, पानी प्रशस्त खानु, टाटो पिरो खानु।
ठूलो परिवारमा हुर्किएको उनको जिन्दगी दुखै दुखको सागर जस्तै लाग्छ।
चल्यो दिउँसै पर्यो रात।
जब हामीले उनको कथा सुन्यौँ, हाम्रा पनि गहभरि आँसु भए। कास्कीको पोखराका इन्द्रबहादुर परिवार 10 जनाको ठूलो परिवारका एक हिस्सा थिए।
नाम चाहिँ इन्द्रबहादुर परियार हो। मेरो घर चाहिँ कास्की जिल्ला पोखरा पर्छ।
आवश्यकता, बाध्यता र व्यवधानका बावजुद उनले एसएलसीसम्मको मात्रै पढाइ गरे, त्योभन्दा माथि जान सकेन।
र मेरो
पढाइलाई निरन्तरता दिन नसक्नु पनि उनको परिवारको अवस्था र अभावकै कारण थियो। परिवारको जीवन, सङ्घर्ष र मेहनतको प्रेरणादायी कथा सङ्कलन गर्ने क्रममा हामीले इन्द्रबहादुरलाई भेट्यौँ। ठूलो परिवारमा 5 दिदीबहिनी, 4 दाजुभाइसँग आफ्नो जिन्दगीको यात्रा प्रारम्भ गरेका इन्द्रबहादुरको परिवार उनको बुवाको मृत्युपछि आमाको छत्रछायामा हुर्किएको थियो।
ल आज चाहिँ हामी चाहिँ मामालाई भेट्न आएको। अब अजमान के ठाउँमा चाहिँ कहाँ चाहिँ? Industrial area.
विदेश जान केहीको इच्छा हुन सक्छ, तर अधिकांशका लागि भने यो बाध्यता हो। बाध्यताले इन्द्रलाई पनि विदेश जानुपर्ने बनायो। धेरैको सपना जस्तै इन्द्रको सपना पनि आफ्नै सुन्दर घर बनाउने, छोराछोरीलाई राम्रो शिक्षा दिने र देशमै बस्ने हो। प्राय धेरैको सपना, यो सपना प्राय सबैका दिलमा पलाउने सपना पनि हो।
दिनभरि यत्रो 12 घन्टा खटेर आए पनि मलाई चाहिँ निद्रा लाग्दैन र चाहिँ म चाहिँ एकदमै बढी सोचाइ गर्छु।
इन्द्रले आफ्नो परिवारलाई भाडाको घरमा राखेका छन्।
भाडामा राखेको छु परिवारलाई, भोलि बिहान के कस्तो हुने हो होइन। अब भनेको बेला भाडा तिरेन भने कति वचन खानुपर्छ साहुको मुखबाट।
यही सपना बोकेर उनी खाडी आएका थिए।
प्रेसर लो भएकोलाई चाहिँ
यति बेलाको उनको खाडी दोस्रो पटक रहेछ। खाडीको जीवन पनि सहज छैन। आफ्ना समस्याको बारेमा सोच्दा सोच्दै इन्द्रलाई निकै गाह्रो महसुस हुन्छ। 12 घण्टाको कठोर कामपछि पनि राति निन्द्रा नपाउनु भनेको मानसिक स्वास्थ्यमा समस्या भए झैँ लाग्छ। त्यसैले पनि उनले नियमित औषधि सेवन गर्नुपर्ने भएको छ, जुन उनका लागि एउटा निश्चित खर्च बनेको छ, जुन खर्च उनको बचतमा बढ्नु पर्थ्यो। त्यो खर्च पुरा गर्न पनि कहिलेकाहीँ कठिन पर्ने गर्छ। युएमा रहेका उनी आफ्नो सबै ऋण र पीडाबाट मुक्ति पाउने सपना देखिरहेका छन्। म यो जीवन परिवारका लागि मात्र बिताइरहेको छु, उनले भने। परिवारका लागि उनको सङ्घर्ष कहिले समाप्त हुँदैन, तर उनले विश्वास राखेका छन् कि एक दिन सबै दुःखहरू समाप्त हुनेछन्। सन् 2008मा पहिलो पटक 300 रुपियाँको बेसिक तलबमा युए आएका इन्द्रबहादुर सुरुवातका दिनमा 700देखि 800सम्मको मुस्किलको कमाइ गर्थे र त्यहाँबाट उनले आफ्नो विदेश यात्रा निकै लामो समयसम्म जारी राखे र पछि नेपाल फर्किए। नेपाल फर्केर उनले ट्रेकिङ गाइडको रूपमा काम गरेका थिए। सुरुवाती चरणमा ट्रेकिङ गाइडको काम निकै राम्रो थियो, कमाई राम्रै भयो, जसले गर्दा परिवारलाई खान लगाउन, बालबच्चालाई पाल्न सके।
के ल्याइदिनु भएको तपाईँले भने?
अब मामालाई यहाँ अब जुत्ता बोकेर आएको बिचरा, यहाँ ट्रेकिङ गर्ने मान्छे पनि नेपालमा चाहिँ प्रोफेसनल चल्ने मान्छे जुत्ता फाट्छ भनेर ल्याइदियो।
कोरोनाका कारण ट्रेकिङ व्यवसाय ठप्प भएपछि परिवार पाल्न निकै कठिन हुन थाल्यो। त्यसपछि उनी अर्को वैदेशिक विकल्प सोच्न थाले। त्यो समय इन्द्रलाई निकै ठुलो आर्थिक सङ्कट परेको थियो। बच्चाहरूको स्कुल फी तिर्न नसक्दा निकै गाह्रो भएको थियो उनलाई। 2 देखि 3 लाख रुपियाँको ऋण बन्यो। परिवारको भविष्यका लागि उनले फेरि विदेश जाने निर्णय गरे र यसपटक उनी युए आएका थिए।
उनको परिवार 15-16 वर्षदेखि भाडाको एउटा सानो फ्ल्याटमा बस्दै आएको छ। उनका सपनाहरू पनि स्पष्ट छन्। आफ्नो बिग्रिएको घरलाई मर्मत गर्ने, छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिने। यद्यपि अन्तिम उद्देश्य भनेको गाउँ फर्केर खुसीको जीवन बिताउनु, कृषि कार्यमा मन लगाउनु र आफूले आफ्नै गाउँमा मेहनत गरेर सुन फलाउनु हो। आफ्नो गाउँमा सुनै त नफल्ला, तर जे फल्छ त्यसैलाई सुनै सम्झिनुपर्छ। विदेश बस्दा हरेक नेपालीको आफ्नै कर्तव्य हुन्छ, आफ्नो परिवारसँगै देशप्रतिको योगदान पनि। कमाएको पैसा वैधानिक तरिकाबाट पठाउनु र काम गर्ने देशको कानुनी प्रक्रिया पालन गर्नु उनीहरूको कर्तव्य हो। इन्द्रले युएमा पाएका अवसरहरूको कदर गर्दै भनेका छन्, मैले युएमा रोजगारी पाएँ, आफ्नो परिवारको हेरचाह गर्न सक्षम भएँ, यहाँका सबै मानिसप्रति म आभारी छु। उनको सङ्घर्ष कहिले अन्त्य हुँदैन, तर एउटा कुरा निश्चित छ, इन्द्रको आशा र विश्वास पनि कहिल्यै कम हुने छैन। एक दिन सबै दुःख र ऋण समाप्त हुनेछ, उनले भने। यो इन्द्रबहादुरको सङ्घर्षको कथा यहाँहरूलाई कस्तो लाग्यो? ई सेवासँगको सहकार्यमा सञ्चालन भइरहेको यो सपना र सङ्घर्षको कार्यक्रमको यो प्रस्तुति यहाँहरूलाई राम्रो लाग्यो भने थुप्रै नेपालीहरूमाझ पुग्ने गरी सेयर गर्न नभुल्नुहोला। यदि तपाईँका पनि यस्तै सङ्घर्षका कथा छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूका कथा जस्ताको तस्तै दर्शक दीर्घासम्म लिएर जाने प्रयत्न गर्दैछौँ। आजलाई भने यो कथाबाट हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।